गत 20 तारिकको दिन राज्यको विधानसभामा बङ्गाल विभाजन हुनु हुँदैन भनेर जुन एउटा मोसन आयो, त्यस मोसनपछि जुन प्रकारले दार्जिलिङमा यो एउटा अस्थिरता जस्तो देखा परेको छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी जिटिएमा रहेका 9 जना विपक्षी सभासदहरू हुनुहुन्छ र उहाँहरूले जुन प्रकारले त्यो मोसनको विरुद्धमा उहाँहरूले यो 12 घन्टे अनसन पनि गर्नुभयो। त्यसको बादमा भोलि 23 तारिक उहाँहरूले जुन प्रकारले बन्द बोलाउनु भएको छ, उहाँहरूलाई चाहिँ म विनम्र निवेदन गर्न चाहन्छु, यो बन्द चाहिँ उहाँहरूले फिर्ता लिइदियोस्। किनभने भोलिदेखि बिए फर्स्ट इयरको, बिकम, बिए, बिएससी सबै फर्स्ट इयरको फर्स्ट सेमेस्टरको इक्जाम हुँदैछ। त्यसरी नै अब माध्यमिकको इक्जाम हुँदैछ। यो भोलिदेखि माध्यमिक इक्जाम सुरु छ। यो महिनाहरू नानीहरूको इक्जाम हुने महिनाहरू हो। 10 वर्षको, 12 वर्षको उहाँहरूको अब त्यत्रो उहाँहरूले दुःख गरेको यो उनीहरूको फाइनल इक्जाम हो र यो इक्जामहरूमा कुनै प्रकारको बाधा नपुगोस्। र त्यसको साथसाथमा दार्जिलिङलाई बन्दले धेरै पछाडि धकेलेको छ। विगतको 105 दिनको बन्दले दार्जिलिङलाई खोक्रो बनाएको छ। दार्जिलिङवासीले बहुत दुःख कष्ट झेल्नु परेको छ। मानसिक, आर्थिकदेखि लिएर अब विभिन्न प्रकारको हाम्रो युवाहरूले अनेक प्रकारको मामिलाहरू झेल्नु परेको छ र यो बन्दलाई चाहिँ उहाँहरूले एकदमै फिर्ता लियोस् भनेर चाहिँ म एकजना नागरिकको हैसियतमा चाहिँ म उहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। दार्जिलिङलाई चाहिँ यो बन्द होइन, तर दार्जिलिङलाई कसरी पुनर्निर्माण गर्ने, दार्जिलिङमालाई कसरी राम्रो गर्ने, यो पहाडमा कसरी राम्रो गर्ने भन्ने बारेमा चाहिँ अब यहाँको निर्वाचित प्रतिनिधिहरूले, यहाँको नेतृत्वहरूले, यहाँको पार्टीहरूले, यहाँ पहाडमा भएको सत्तासीनले, विपक्षीले सबैले चाहिँ त्यसमाथि ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसको साथसाथमा नागरिकहरू, युवाहरू सबैले नै कसरी हाम्रो ठाउँलाई बनाउने, कसरी हाम्रो ठाउँलाई अगाडि बढाउने, कसरी हाम्रो ठाउँबाट भ्रष्टाचारलाई निर्मूल गर्ने, कसरी यहाँ लथालिङ्ग तहस नहस भएको यो जुन व्यवस्था छ त्यसलाई व्यवस्थित बनाउने, त्यसतर्फ चाहिँ सबैले नै त्यस कुरोलाई चाहिँ अब प्रमुखता दिएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ भनेर चाहिँ म सबैलाई चाहिँ त्यही निवेदन गर्न चाहन्छु।